माफी मागेको भयो। तिमी ठुलो मान्छे हो, टिकटकमा प्रगति गर, तिमीलाई झन् भगवान्ले धेरै माफी मागे ल।
एकचोटि चन्दन जिद्दी नगर, जिद्दी नगर, त्यस्तो भनेको छैन हामीले, जिद्दी नगर।
ए बाई ल। ल मैले दीपक दाईसँग म दिनकै।
कहिले काहीँ फ्रस्ट्रेसन हुन्छ होइन, अब भनाभन हुन्छ त्यस्ता कुराहरू। भोट नै तिम्रो सुरुमा माफी मागे, तिम्रो गल्ती हो।
म भयो त, सक्यो त, मैले माफ माग्छु भनेर सक्यो त, भयो त, के कुरा नि यहाँ ब्रान्डे फेरि त्यही कुरा टर्चर दिएको छ, दिएको छ, त्यही।
दाइ दाइ म भोटिनलाई मर्ने गरी गाली गर्छु अनि म माफी माग्छु हुन्छ भनेर स्पिकरै फुट्ने गरी बोल्नुपर्छ त, अलिक कम डाउन बिस्तारै बोल, त्यही शब्द यस्तो हो कि सुन भोटिनी।
नम्रता हुनुपर्छ क्या मान्छेमा, नम्रता
दिएपछि भोटिनले के भन्यो भने अघि 20 अहिले 30 किन? अनि भोटिनले के भन्छ भने अब तैँले त मान्छे लिएर बसेको रहेछस् अनि त त जति पनि ठोक्दो रहेछस् अनि 30मा गर्दा के भयो त लागेर कडा कडा भन्दाखेरि मेरो त छ भनेर भन्दाखेरि ए त त प्लानिङमा आएको, त त यस्तो गर्ने भनेर दुईजना पऱ्यो कि यसमा माफी माग्नु पर्ने कुरा कुनै छैन। तर भोटुले एउटा काम चाहिँ के गर भने त्यो उसले क्युआर राखो सिउआर राखो डजन्ट म्याटर, तिमीले त्यो कुरा चाहिँ यहाँ भन्नुहुन्न कि त्यो चाहिँ
त्यस्तो भन्ने हो। त्यहाँनिर भोटले चुक्यो क्या,
त्यहाँ चाहिँ त्यसको दिमाग खुस्क्यो कि त्यो फेरि यत्रो कुरामा त्यो यत्रो कुरा त्यसलाई दिलमा लाग्यो भने त्यो एक कुरो छ, त्यो एक कुरो छ त्यो मान्छे फेरि अहिले उहाँ
अलि मन भइहाल्छ त्यो कुरा तिमीले भन्ने होइन, भोटिने त्यहाँनिर चुक्यो क्या।
गएर कतिले लेखिरहेछ भोटिनले माफ माग्छ लेखेको छ त। दाइ म भोटिनलाई मर्ने गरी गाली गर्छु अनि म माफी माग्छु हुन्छ भनेर धेरै छ। त्यही हुनाले यसमा माफी माग्नु पर्ने कुरा पनि अहिले केही छैन। भोलि ऊ पनि कुल डाउन हुन्छ, तिमीहरू होस्टर हो सबै होइन, रवि भाइ पनि होस्टर हो।
खेल्नुपर्छ।
एउटा सुन भट्टु, तिमी कहिलेकाहीँ हाइपर हुन्छ मलाई थाहा छ, म हेरिरहेको हुन्छु। ऊ रविन भाइ कति कमेडी गर्छ, जति धोबी खाओस् ऊ जहिले पनि कमेडी गरेर बसिरहेको हुन्छ। अहिले यत्रो वर्ष टिकटकमा टिकिरहेको हुन्छ मान्छे, किन भन त?
त्यही त हो नि, त्यो झुक्ने हो क्या मान्छे जहिले पनि
अब त्यो यो भन्दाखेरि यो मैले भनेको होइन कि तिमीहरूलाई टिकटकैबाट आएर मात्रै हुनुपर्छ, तर एउटा यस्तो हो नि त, यो भनेको एउटा अब यो कस्तो भने पेसाइ जस्तो नै भइसक्यो अब होइन, टिकटक होस्टिङ गर्ने होइन।
अनि कुरा त हामी दुईजना सोल्भ हुनु पऱ्यो नि, गिफ्टरलाई के छ भने त्यस्तो भन्ने हो नि त।
त्यही हुनाले अब तिमीले पनि अब त्यो कुरा भन्नु हुँदैन उसलाई होइन, उसको कुराहरू अब जेसुकै गरोस्, जे जे भने पनि अब भोलि लाइफमा भेट, अहिले उसको दिमाग खुस्किएको छ, भोलि गएर चन्दन हिजो म पनि आवेशमा आएको थिएँ, तिमी पनि आवेशमा आएर मैले के भनेछु, I'm really sorry, उसको भ्युवरसँग भन्दैन तिमी सरी भनेर के सानो हुने होइन के होइन।
हो नि। त्यो हाम्रो सरकारको विषय होइन नि त। हो, तिमी सानो हुने नि त, थोडा व्यापारिक
हो, मै भन्दैछ त, तिमी जोड मान्दैन त के गर्नु?
अनि तिमीले फेरि ऊ अरू कुरा त्यो गिफ्टरहरूसँग बाज्ने होइन कि त्यो दारी ब्रदर भयो अर्कोहरूसँग, उनीहरू यता सुन, उनीहरूले त तिमीलाई पनि कहिलेकाहीँ उनीहरू एकहोरो खेलेर बस्दैन नि, उनीहरूसँग त उनीहरूलाई त तिमीले भन्ने हो दाइ तपाईँहरूसँग मेरो केही लेनदेन छैन, उनीहरूसँग परेको उसँग परेको हो, तपाईँहरूले यसमा
हो नि, त्यही त।
मैले बारम्बार भनिरहेको छु त, तिमीलाई के पोल्यो के पोल्यो भन्छ त।
स्पष्टीकरण दिनु पर्दैन।
अनि म नभए गाली गर्छ, मैले भन्नु परेन। अनि लेबल उनीहरूलाई गिफ्ट दियो कि हामीले जे पनि भन्दा जे पनि गर्दा भन्नुपर्छ भनेर लाइफ मान्छे ल भन्नु।
अनि तिमी पनि पुरा अनि स्पिकरै फुट्ने गरी बोल्नुपर्छ त, अलिक कम डाउन बिस्तारै बोल, त्यही शब्द यस्तो हो कि सुन भोटिनी, सुन रबिन भाइले कतिपय गिफ्ट त्यहाँ मुनि लेख्नेहरूलाई गाली गर्छन्, तर हाँसी हाँसी गाली गर्छन्, त्यो तल भ्युवरहरू हेरिरहेको हुन्छ, ट्याप ट्याप गरिरहेको हुन्छ, तरिका हुन्छ कि त्यही चिजले मान्छेलाई मुटुमा बित्छ, त्यही चिजले मान्छेलाई दिमागमा हान्छ कि त्यस्तो हुन्छ।
नम्रता हुनुपर्छ क्या मान्छेमा, नम्रता तरिका हुनुपर्छ क्या, तरिका हुनुपर्छ। भ्युवरसँग बाँच्ने होइन कि। मलाई कति मान्छेले भिखारी भन् दुनियाँ भन्छन्, मैले चुपक्क लाएर मिट हानिदिन्छु बास।
अनि एउटा कुरो चाहिँ तिम्रो अलिकति गल्ती छ, भोलि आज नमाग केही नभन, भोलितिर जोडेर Chandan I'm really sorry,
आज रिसेन्टली रगत तातो छ होइन, अहिले त्यतिकै आत्तिनु पर्ने, तर भोलि चाहिँ मिला तिमीहरू
really sorry, अब सबैले म मेरै गल्ती छ भन्यो, म अलि हाइपर भएको थिएँ, ठिकै छ, तैँले पनि यसो गरिस् त गिफ्टर बोकेर बसेको छ भन, त्यति त्यस्तो ठुलो कन्ट्रोभर्सी क्रिएट गर्नु पर्दैन कि। तिमीलाई पनि भोलि गेम खेल्न ऊ रबिन भाइ नै चाहिन्छ, चन्दन नै चाहिन्छ, अब त्यही ब्रान्डेड चाहिन्छ, त्यो हाब्रेलाई तिमीले जति ठोक्यो भने त्यही हाब्रै चाहिन्छ, डरलाई तिमीले जति ठोक्यो भने त्यही होस्टर त तिनीहरू त हो नि।
चाहिन्छ नि त। म त भोटिन र चन्दनको म त
अनि तिमीहरू फेरि तिमीहरू यस्तो जोडिँदाखेरि कति भ्युवर आउँछ, कति गिफ्टिङहरू पनि आउँछ होइन।
नेपालको होस्ट हामी चर्च तिमी त हामी त हो नि यार। अनि मिलेर अघि बढ्ने हो क्या,
तर अब यस्तो उसले गरेको बिचरा उसले गरेको काम पनि नराम्रो होइन। अब तिमीले भन्न खोजेको कुरा पनि अर्कै तरिकाले भन्यो अनि उसलाई लाग्यो कि बिचरा दिलमा।
तिमी भन्ने तरिका र टाइमिङ अलिकति फरक भयो क्या।
अब मैले अनि मेरो भनाइ चाहिँ के भने अब त्यस्तो उसको पर्सनल लाइफको कुरा त्यो पनि उसले बिचरा मानेकै थिएन, अरूले सबैले जबरजस्ती गरेर यसो गर तेरो एकाउन्टमा कति छ अहिले देखा भनेर उसले गरेको, उसले बाध्यताले गरेको, उसले त्यसरी पैसा पहिल्यै उठाउँदैन। र त्यस्तो कुरा ठुलो कन्ट्रोभर्सी नबनाऊ भट्टो, तिमी एकदम राम्रो मान्छे, तिमी मान्छे नि कमेडी गर्छौ कहिले काहीँ, कहिले काहीँ त हाइपर। अघि ब्रान्डेडले भन्दै थियो दुई बोटको छ्याङ लडाइँ क्या आज तिमीले?
हाम्रो महिनावारी भइस् क्या अरे, त्यही भएर हाम्रो के अरे हेर डन के अरे भोलि नि मिलेर अघि बढ यार तिमीहरू यार।
होइन होइन, त्यस्तो हाइपर हुनु हुँदैन।
भोलि पनि चाहिने तिमी हो।
अब आफू सबै आफू होस्टरहरू हो होइन, त्यस्तो कुरा गर्नु हुँदैन सानो सानो कुरामा।
अब त्यत्रो अब तिम्रो बोलीचाली डनसँग नि हरायो, अब डन ब्रान्डसँग बोल्दिनँ, म च्यावालेसँग बोल्न छोडेँ,
मसँग डराएको क्या त्यो, मसँग डराएर नखेलेको।
म चाहिँ कलेक्सनसँग बोल्न छोडेँ। नै त्यही भएर चाहिने त हामी होस्ट हो नि त यार।
हाम्रो भाइको त सबै वाली वाली छँदैछ नि होइन रविन भाइ?
तिमीहरूले जोइन गर्दैन डरछौ है, मसँग जोइन गर न, अन्त खेलिहाल्छ।
हजुर हो, सबै वाली वाली, अहिले त लुङ्गी वाली पनि थियो तैँले।
भोटिनले भन्छ त तिम्रो चाहिँ के सबै वाली वाली मात्रै हुन्छ, घरि जाली वाली घरि चियावाली।
त्यही भएर भोटि नै मिलेर अघि बढ्यो यार।
साँच्चै अहिले होइन चियावालीसँग त भाइको निकै राम्रो ऊ बोन्ड भइसकेको थियो, के भयो अहिले फेरि?
आज रिसेन्टली श्रीमती नामको प्रजाति आयो बिच्चा, श्रीमतीले बोल्न दिन्न यार।
तर फेरि भाइलाई एउटा न एउटा कहाँबाट उछिटेर आइहाल्छ क्या, एउटा न एउटा त फेरि।
होइन एकजनाले ब्रदर भन्नु थियो, त्यसमा तपाईँ नि लक्ष्मी कलेक्सन गेम खेल्नु पऱ्यो भन्दा म श्रीमतीले मान्दा म त खेल्छु, म त सिधै कुरा हो। श्रीमतीले मलाई अस्ति खेल भन्थ्यो, पछि फेरि ब्लक हान्थ्यो कि श्रीमतीले यार
होइन
कसलाई
कलेक्सनलाई। यहाँ आएर उडेर जप्पा हान्थेँ, श्रीमतीले हेरेछ यसलाई हटा भने फेरि ब्लक हान्दा पऱ्यो। म त बाध्य छु क्या भोटिनी।
अनि कायासँग चाहिँ नखेल भन्दैनन्?
होइन म त उसँग खेल्छु, उसले त्यस्तो कहाँले त्यस्तो गर्दिनँ।
जोइन गर्नु एकैछिन ल, my life ल।
कहाँसँग दिवसमा रमाइलो हुन्छ नि।
ए ल ल।
Welcome Sufika sister, praise the Lord. सबैको आफ्नो आफ्नो पीडा छ हेर भोटिनी, जिन्दगीमा चाहिने भनेको हामी होस्ट होस्ट हो, त्यही भएर मिलेर अघि बढ। भाइ के भयो
के म त अब लाइभ बन्द गर्न लाग्यो दाइ।
के भयो? त्यहाँ मुड भयो?
त्यस्तो नगर भाइ होइन। अब उसले भोलि आफ्नो गल्तीको एहसास, उसलाई आफ्नो गल्तीको एहसास भएको छ, उसले माफी माग्छु भनेर त्यस्तो सानो कुरामा चाहिने चाहिने भोलि तिमी हामी चाहिने कहिले काहीँ फ्रस्ट्रेसन हुन्छ होइन, अब भनाभन हुन्छ त्यस्ता कुराहरू। भोटिनी तिम्रो सुरुमा माफी मागे तिम्रो गल्ती हो।
तर उसले पनि माग्नु पऱ्यो नि, म मागिदिन्छु ल।
होइन दाइ, भोटिनीको केही गल्ती छैन दाइ। भोटिनी तिमीले भनेको कुरा सही हो, मैले स्क्यान गरेको हो, सबै दाईहरूसँग मैले पैसा लुटेर मैले ब्याङ्क ब्यालेन्स जम्मा गर्दैछु। यो मैले माफी मागे भोटिनी, ल माफी मागे भोटिनी, ल
अब हामीले तिमीले त्यस्तो भनेको छैन भाइ, तिमी आफ्नो मनगढन्त कहानी नसुनाउ न भाइ।
ल मैले माफी मागे ल है भाइ, ल ल मैले दिपक दाईसँग म दिनकै लुट्छु, मेरो जति पनि गिफ्टर छ भ्युअर छ सबैसँग म लुट्छु।
जिद्दी नगर, जिद्दी नगर, त्यस्तो भनेको छैन हामीले, जिद्दी नगर।
तिमीले भन्न खोजेको त्यही हो नि होइन? अबदेखि म लुट्दिनँ, माफी मागे। चल भाग ल ल त रविन दाई म गएँ दाई, ल दाई है दाई भोलि खेल्नुपर्छ दाई गेम दाई, ल दाई ल मैले माफी मागे। भोटिनी अब तिमी ठुलो भयो होइन, तिमी ठुलो भयो है। अब म त अब गल्ती भयो, आजको दिनबाट सायद मलाई कसैले सपोर्ट पनि गर्दैन होइन, गर्दैन होला।
घमण्ड नगर्छ न, घमण्ड नगर्दा हुन्छ, घमण्ड नगर्दा हुन्छ अहिले।
त्यही त घमण्ड मैले गरेको, मैले गल्ती स्वीकारेको त, मैले स्क्यान गर्न खोजेको हो, तर तिमीले चाहिँ सबै कुराहरू खोलिदियो होइन है। ल बाई ल भयो, तिमी ठुलो मान्छे हो, टिकटकमा प्रगति गर, तिमीलाई झन् भगवान्ले धेरै सपोर्ट, झन् धेरै गिफ्टर दोस्, तिमीलाई भगवान्ले धेरै भ्युअर्स दोस्, तिमी दिनकै माथि पुगोस् ल। तर तिम्रो बारेमा म अहिलेसम्म गलत कहिले पनि सोचेको छैन ल। तिमीलाई मैले बेस्ट फ्रेन्ड मानेको थिएँ, अहिलेसम्म कसैको मुखबाट सुन त चन्दनले मेरो बारेमा यस्तो यस्तो भन्छ, कतैबाट सुनेको छौ? कुनै होस्टरबाट, कुनै गिफ्टरबाट, कुनै भ्युअर्सबाट कहिले पनि सुनेको छौ? रिसको तालमा तिमीले पनि मलाई गाली गर्छौ, म पनि तिमीलाई गाली गर्छु, तर तिमीले भोटिनी के भन्यो पता छ? चन्दनले बिरामीको नाममा क्युआर राखेर यो गर्छ यार। यो भोटिनी तिमीलाई पता छ? तिमीलाई म त्यो सानो बाबु देखाउँछु, रुक ल है, रुक, अहिले नबोल, मलाई बोल्न देऊ अनि बल्ल चाहिँ बोल्नु, रुक। कता छ कता छ रबिन दाई, हेर्नु दाई ल, मैले किनकि क्यान्सरको लागि नि रबिन दाई धेरै पैसा चाहिन्छ। अब रासन पानी घर सर भनेको नि त्यो म आफै गर्छु, म माग्दिनँ।
बुझेँ
तर यो बच्चाको लागि, यो बच्चाले तिमीलाई के बिगारिदिएको थियो भोटिनी? ल तिमीलाई पनि सहयोग गर्नु मन लाग्छ भने भोटिनी तिमीलाई म यो दाईको क्युआर चाहिँ तिमीलाई म इनबक्समा दिन्छु, तिमी पनि 3-4 लाख रुपियाँ त हाल्न त सकिन्छौ।
होइन अहिले
तिमीलाई पनि गिफ्टरले सपोर्ट गर्छ, तिमीलाई पनि भ्युअर्सले सपोर्ट गर्छ। ल यो कुरा चाहिँ लाइभमा नभन्नु, तिमी र म पर्सनली। ल भोटिनी आज जे होला देखा जाला। ल यो दाईको क्युआरमा, यो दाईको क्युआरमा तिमी पनि 2 लाख हाल, म पनि 2 लाख हाल्छु।
सुन म बोलौँ,
ल ल ल भयो ल।
सुन म बोलौँ, म बोलौँ, सुन सुन, बच्चा त्यस्तो बच्चा हाम्रो पनि छ ल, त्यस्तो बच्चा हाम्रो त्यो मैले भने त्यो बच्चा फोटो नदेखाऊ प्लिज ल।
तर यो बच्चा देख भोटिनी, रुक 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 ल, यो ल यो बच्चा
त्यो बच्चाको तिमीले केही बिगारिदिएको छैन, त्यो बच्चाले तिमीलाई केही बिगारिदिएको छैन ल, प्लिज त्यो कुरा नगर, बच्चाको नाम त्यस्तो लिएर नगर। त्यो बच्चाको के बिगारिदिएको छ तिमीलाई? त्यो बच्चाको के बिगारिदिएको छ बिचरा, त्यो बच्चाको फोटो नदेखाऊ प्लिज। म तिमीलाई के भन्छु नि, तिमीले सहयोग गर्न मन छ भने सुन, सहयोग गर्न मन छ भने आफ्नो मनले गर्ने हो, कसलाई पनि यति लाख गर उति लाख कसैलाई पनि भने त्यस्तो बच्चा हाम्रो पनि छ, बुझ्यौ नि? त्यो सानो बच्चा हाम्रो पनि, त्यो बच्चाको त्यस्तो नगर प्लिज चन्दन, त्यस्तो बच्चाको फोटो नदेखाऊ। कहाँ गयो फेरि?
अब फेरि भोटिने त बच्चाको बारेमा कुरा गरेको छैन।
उसले आफै निकालेको हो, अब के भन्नु मैले माफमा अब त्यस्तो घमण्ड गर्छु त के भन्नु।
म त अब भोटिनेको टार्गेट त बच्चा जस्तो लाग्दैन केटा केटा, खै के हो अब हुन त बिरामीको लागि त्यस्तो के भन्नु,
अघि बिरामीको कुरा थियो, अहिले के थियो, अहिले बच्चाको कुरा निकाल्यो अहिले आफै। अब भए त म के बोलौँ, म केही बोल्दिनँ गाइज,
अब बोल्ने दिएन केटा, के गर्ने यार साथीहरू यार।
ऊ आफै घमण्ड गर्दा जान्छ भने जान्दिनँ गाइज।
अब माफी माग्छु भन्दा भोटिनलाई बोल्नै दिएन, अब के गर्ने यार।
ल एक गेम खेल, म पनि जान्छु ल।
छडा मान्छेलाई के गेमको चाहिँ ब्याक, मान्छेलाई के
न यस्तो कुरो म के भन्छु भने सुन, हामीले गेम खेलिन्छ होइन, सुन न, हामीले गेम खेलिन्छ, तर त्यो बच्चाको यस्तो मैले त्यस्तो मलाई मैले कहिले पनि ल हाम्रो पनि बच्चा छ, हाम्रो पनि लाइफमा कहिले पनि यो बच्चाको लागि सोच, यो बच्चालाई यस्तो पाप गर, म हामी त्यस्तो कहिले भन्दैन नि हामी त।
गेमको चक्करमा गेम नलगाऊ कि यार।
त्यो बच्चाको के दोष ल भन त,
तिमीले भन्न खोजेको तात्पर्य केही होला, तर त्यो टाइमिङ मिस्टेक हो क्या भोटिन, तिम्रो टाइमिङ मिस्टेक हो, तिमीमा धेरै घमण्ड भयो, त्यो नभन्न पर्ने हो। के गर्ने त नि यार, बोल्नै दिएन, के भन्ने म त केटा।
उसले मलाई बोल्न दियो। ल जाऊ, म नि गएँ अब।
बस न बस, के भर
अनि के तिमीलाई हेर्दा नि
भ्युवरको सामुन्ने माफी माग।
यहाँ भ्युअर्ससँग के माफ माग, के यहाँ भ्युअर्स मलाई ठोकिरहेको छ, अब के माफ माग।
हामीसँग 8जना मान्छे हुनुहुन्छ, चन्दनका भ्युवर पनि हुनुहुन्छ। हुन चन्दन नसुने कमसेकम भ्युवर सुन्नु भएको छ नि त, भ्युवरको सामुन्ने अलिकति झुकेर माफी माग।
ल गाइज यतिजना भ्युअर्स हुनुहुन्छ गाइज, ल मैले के गल्ती बोलेको छु भने चन्दनको भ्युअर्सलाई पनि, चन्दन गिफ्टरलाई पनि होइन, मैले सरी भन्न चाह।
बोलेको छु भने बोलेको छौ
ल मैले के गल्ती बोलेँ ल गाइज, ल मैले के
नै मैले गल्ती बोलेको छु भन, कस्तो नै बोलेको छु भन्यो,
ल मैले गल्ती बोलेको छु गाइज, ल मैले के गल्ती बोलेँ ल गाइज, ल मैले के गल्ती बोलेँ,
फेरि के गल्ती बोले, कस्तो कुरा गर्छ यार।
मैले गल्ती बोलेँ भने त
म बोल्दाखेरि गल्ती भयो भन के,
ल मैले ल गुन गाई मैले आवेशमा आएर चन्दनलाई के गाली दिएँ, मैले के गल्ती बोलेको छु होइन, मेरो भ्युअर्सहरूलाई, चन्दन भ्युअर्सलाई, गिफ्टरलाई गाइज ल मैले सरी भन्न चाहन्छु एकदम मनदेखि नै गाइज। ल मैले कसैलाई एकदम मन दुखाएँ होइन गाइज, सो त्यही हो गाइज, मेरो पनि मन दुखेको छ कि, तर यो कसैले बुझ्दैन भयो।
फेरि हान्ने पारा गर्छ न पारा। गल्ती भएको छ कि अरे, गल्ती भएको छ भन न,
ल ल गाइज ल प्लिज यो कुरा सक्यो, अब नगर्नु गाइज।
गल्ती भएको छ भन। मैले गल्ती गरेँ बोल्दाखेरि
ल मैले गल्ती भएको छु ल गाइज, सबैजनालाई मैले कति दारी बाबा खै को को नाम पनि पढ्न आएन गाइज, को को त्यो गेस्टमा होइन, सबैजनालाई मैले माफ मागेँ ल,
माफ गर्नु होला, रिसको तालमा यस्तो भने
माफ गर्नु होला। मैले रिसको तालमा भने, मैले रिसको तालमा
मलाई थाहा भएन, उसले त बिरामीको लागि गराएर चाहिँ थाहा भएन मलाई, त्यो क्यान्सर पीडित बच्चाको लागि।
बिरामीलाई गरेर थाहा भएन थाहा भएन गाइज मलाई, तर गर्नु त गर्नु, तर अलि राम्रोसँग गर्नु। मैले आवेशमा नराम्रो तालले बोलेँ होला, मैले मिस्टेक भएर बोलेँ, त्यही हो।
यस्ता कुरा मैले पर्सनली भन्नु पर्ने, तर मैले टाइमिङ गलत भयो भने
यस्तो कुरा मैले यस्तो कुरा पर्सनली भन्नुपर्ने होइन, तर मैले सिधै डाइरेक्ट भने कि, तर कसैलाई चसो बिग्रिहाल्यो
म के गर्छु। मैले जाँडको तालमा भने, मैले जाँडको तालमा भने भन,
अब। ए जे पाइ नगर तिमी पनि अति अति नगर।
मलाई अलिकति छोरी मान्छेलाई
मैले भने गाइस होइन, पैसा उठाउने कि तर लाइफमा त्यसरी क्युआर राखेर पैसा नउठाउनु मात्र भनेको, सहयोग गर्नु आफ्नो मनले गर्नु, कति गरेको छ मैले गरेको छैन भनेको छ, तर बिरामी राखेर लाइफमा बिरामीलाई देखाएर होइन दुनियाँलाई त्यो गरेर क्युआरको त्यस्तो कसैले त्यो स्क्याममा चाहिँ कसैले पनि नगर्नु भन्दैछु म। उसलाई मात्रै होइन, अरूलाई पनि भनेको मैले, उसलाई मात्रै भनेको होइन,
मह काट्ने मान्छेले हात चाटिहाल्छ नि, त्यो तिम्रो सरकारको विषय होइन नि त।
त्यस्तो नगर मैले भनेको। अब गर्छ भने गरोस् त, I don't care, मैले केही भनेको छ दुनियाँलाई?
तर मेरो तात्पर्य चाहिँ त्यो के, मेरो टाइमिङ मिस्टेक भयो भन, मेरो भन्ने तरिका राम्रो भएन भन,
मैले बोलेको तर टाइमिङमा मिस्टेक भएछ गाइस, मैले बोल्नु त बोलेँ कि तर मैले त्यो बेला बोल्नु परेन रहेछ कि मेरो टाइमिङमा मिस्टेक भएछ।
तरिका फरक भयो भने, तरिका मेरो मिलेन भन,
ए तरिका मिलेन चाहिँ गाइस, तरिका।
सबैले माफ गर्नु होला मलाई भन। हेर्न तिमीले भित्र माफी माग्यो भन।
ए म त्यो मैले बोलेको होइन गाइस, त्यो एआईले बोलेको होला।
अरे के गर्ने गाह्रो छ।
Thank you so much.
के भन्ने यार भोटेनीले यार, सुत्या मान्छेलाई सुताउन उठाउन सजिलो छ, तर सुत्या सुत्या गरेको नाटक गर्ने मान्छेलाई उठाउन गाह्रो छ।
Thank you so much.
के भन्ने यार, चन्दनले पनि कुरा सुन्दै हुन्थ्यो के अरे, काटेर गयो।
मैले बोल्छु भन्दा भन्दै गएँ त आफै रिसाएर, अनि के भन्नु।
माफी माग्छु भनेको थियो हो कि नै गाइस? के भन्ने, कसलाई के भन्ने, मैले गिफ्टसँग बाझ गरिरहेको थियो।
अनि गिफ्टर पनि मलाई भनेपछि लेभल कति थाहा, पैसा कति लाग्छ थाहा भनेपछि मैले भनिदिएँ।
अरे मान्छेको बोली बिक्छ कि यहाँ बोली नम्रता हुनुपर्छ,
लेभलको कुरा रोबिन, लेभलको कुरा गर्ने हो नि त। रोबिन 50 लाख रे लेभल।
मान्छेमा नम्रता हुनुपर्छ। मैले पनि सुनिरहेको त्यो कुरा, तर मान्छेमा नम्रता हुनुपर्छ कि एउटा बोलीचालीमा नम्रता हुनुपर्छ। त्यो नम्रता मैले तिमीमा देखिनँ।
नम्बर यस्तै हो, भोटेको छोरी यस्तै हो,
अरे झुक्नुपर्छ यार। चन्दनले जहिले पनि गिफ्ट आउने बित्तिकै दाई मेरो दाई दाई कस्तो मिठो बोल्छ, फकाउने हो कि एउटा झुक्ने हो कि यार गिफ्टसँग यार।
त्यो लुट्ने बानी छैन नि त।
त्यो माया गर्ने मान्छेले दिन्छ त त्यसलाई लुटेको भन्दैन नि यार,
भइसक्यो यो कुरा नगर, भयो जोइन गर भनेर चन्दनलाई दम छ भने।
के लड्न आएको दम छ भन्ने यार। मान्छेको बोली हो कि भोटिनी गाली खुवाउने पनि ए बोली हो। त्यो जिब्रो छ नि जिब्रो, यो विष भरेको जिब्रो सर्प जस्तो कि यो विखाल हुन्छ यो। ठुल्ठुला युद्ध लडाउने पनि यो जिब्रोले हो। संसारमा नि ठुल्ठुला प्लेनहरू तलाउन सकिन्छ तर जिब्रो तलाउन सकिन्न। जिब्रो भने घातक विष भरेको एउटा जिब्रो हो कि यो। यही जिब्रोले मान्छेलाई माथि उचाल्छ, यही जिब्रोले मान्छेलाई पतन बनाउँछ के। तिम्रो जिब्रा धेरै चल्यो
चल चाहिँ कन्ट्रोल गर्न सक्दैन त अनि। चल्यो सक्यो भयो, के के बोल्यो रिसमा, के के बोल्यो बोल्यो, अब भयो सक्यो। जोइन गर, माफ मागिदिन्छु ल।
झुकेर,
झुकेर हजुर चन्दनको भ्युवर्सहरूलाई गिफ्टरहरूलाई सबैलाई मैले गल्ती बोलेको छु भने माफ मागिदिन्छु ल।
त्यस्तो होइन, तर एउटा तरिका हुन्छ बोल्ने क्रममा
चन्दनलाई तिमीलाई के कुरा त दुख्यो होला, मैले भने होला, माफ मागिदिन्छु ल, भन ल, जोइन गर ल।
कहिलेकाहीँ म पनि फ्रस्ट्रेसन भयो होला, गल्ती भयो होला, माफ गर्नुहोस् है, उताको सपोर्टरहरू भ्युवर्सहरू सबैलाई माफ गर्नु, मलाई क्षमा गर्नु होला भन्ने यस्तो अलिकति त्यो नम्रताले मान्छेलाई माथि उचाल्ने हो कि भोटिनी। नम्रताले
ल भन नि त, म जोइन म भनिदिन्छु।
तिमी घमण्ड गर्छौ तिमी पतन हुन्छ, तिमी नम्र हुन्छौ तिमी माथि उचालिन्छौ, त्यो हो के।
भन न, जोइन गर भन, म भनिदिन्छु ल।
ऊ गेस्ट आउला म त भन्नु तिम्रो लफडामा ऊ गेस्ट छ, अब ऊ आउने उसको मुड अर्कै छ,
अनि ऊ त अनि उसँग केही छैन भने त आइहाल्थ्यो नि रोबिन ल भने त हामीले आऊ आऊ भन्नुपर्छ त। आमा thank you so much Rajuji, thank you. ऊ आइहाल्थ्यो त। अनि उसँग अनि अलिकति डर भर नभएको भए आउँदैन त नि।
डर भयो भने तिमीले मन दुखाएको छ बिचरा, किन आउँछ अब आउन नि त ऊ यार, मन दुखाएपछि यार
अनि माफी माग्न, माफी खान को आउँदैन? तिमीहरू आउँदैन माफी माग्न, माफी खान? मैले भन्न आएको जस्तो त मैले गल्ती बोलेँ के बोलेँ ल माफी।
उसको मुड अर्कै छ, अनि उसको मुड अर्कै छ।
के हो तिमीले केही भएन। हामीलाई पनि गाली गरेको त, हाम्रो त हामीलाई फ्रेस भइसक्यो अघि नै।
फ्रेस
हामीलाई पनि उसले यसको गिफ्टलाई गाली दिएको, नराम्रो कुकुर सुकुर कुकुर हामीलाई पनि भनेको, हामी पनि खोइ चुपाएर बस्यौँ त हामी पनि।
सुरुवात तिमीले गरेको सिधा कुरा हो,
अनि ऊ अन्त्य उसले गर्यो नि त।
तिमीले त्यस्तो कुरा नगरे भए उनीहरूको मान्छेहरू फायर हुँदै हुन्थेन।
हाम्रो पनि कति धेरै मान्छे हामी नबोलाएको माथि त झगडा गराउने भने त गिफ्ट गेस्टमा ल्याएर
तिम्रो आवाज उच्च भएर उनीहरूको पार तताएको के हाब्रे एक सरी भोटिनी,
चन्दन झन् चप्पल पड्काएर ड्याङ ड्याङ हानेको मलाई त झन् चप्पलले।
अनि त्यस्तो मान्छे हान्छ त। अनि
अनि हाने त मलाई लाग्यो त,
मनमा लाग्यो उसको, मनमा लाग्यो बिचरा,
मलाई पनि यहाँनिर लाग्यो त, यहाँनिर ढाडमा लाग्यो चप्पलले।
त्यहाँ गाँजा खाएर सुतामा पाएको छ, झुक्नै मान्दिने मा कस्तो आइमे रहेछ यार।
अनि जोडा माफ मागिदिन्छु हजुर, जोडा ल, जोडा जोडा त
ऊ त धेरै घमण्डले हर्कसँग पतन भयो, यता भोट्ने पतन उनलाई।
मैले माफ मागिदिन्छु भनेर जोडा नि त ल।
ए यार के भन्यो, कति घमण्ड के यस्तो इगो यो के को लागि यार?
ल म माफ मागिदिन्छु ल, ल जोडा ल, जोडा जोडा जोडा।
यो दुई दिनको जिन्दगीमा घमण्ड इगो के का लागि भोटिनी यार?
के को लागि होइन, घमण्ड गरेको होइन मैले, रियालिटी गरेको, रियालिटी
तरिका फरक भयो,
रियालिटी हो। तर मेरो सत्य तितो भयो तर सत्य हो।
तरिका फरक भयो, टाइमिङ गलत भयो,
तरिका रोबिन तितो भयो सत्य हो।
टाइमिङ गलत भयो। अरू चल्ने मतलब
बोलाउनु ल बोलाउ, कहाँ गयो बोलाउ।
गाइस आउँदैन ल भोटेनी के चन्दन आउन मुड फसाएर बसेर हाल। म पनि अब जान्छु यार केटा।
यस्तो हो के रोबिन छ्या। तर हामी बाँझ दुईजना झगडा बोला बोल भयो, तर गिफ्टरलाई भ्युवर्सलाई बोलाएर झगडा गराउनु होइन नि त रोबिन। तिमी भन त ल, मैले केही गल्ती बोले म माफ माग्छु ल, त्यो ठुलो छुट्टै कुरा ठाउँमा छ होइन। तर त्यसो
किन गएको त्यो?
डरको जाँठी, लाज छैन सरम छैन साला बेइज्जती। अब गयो नि त विषय गर्न आकुरे।
ओए छाडा नबोल है,
अनि के बोला नि त, अनि किन बाँकी त परिचय नगरेर
जे मुखमा आयो त्यही नबोले म्याकुरे।
अनि बोला नि त। अनि
अनि त्यो किन गएको त नि? आइडीमा केही भएर गएको होला नि त नि।
छैन,
चक्रे लास्टै मुख छाड्न थालेछ यार।
कहीँ त लेडी बर्ड लाइभमा छ कि छैन साथीहरू, हेर्नु त एकचोटि लेडी बर्ड।
गाई 400 जना हुन्छ, सबले डबल ट्याप ट्याप चाहिँ गरिदिनु ल।
हाम्रोमा 1100 जना छ, के 400 कुरा गर्छ, 1100।
ओइ सुन्न।
मेरोमा 2200 जना छन्, 2200 जना, 2200 जना।
चन्दन मेरो डिस्कस परेको, चन्दनलाई भनेको गिफ्टहरू आएर यहाँ गेस्टमा आएर ठोक्छौ मलाई त, मैले ठोकिदिएँ दोहोरा डबल ट्रिपल भनिदिएँ मैले, हो भएको कुरा मैले भनिदिएँ। चन्दनलाई मेरो डिस्टर्ब भएको किन गेस्टमा ल्याएर अनेक अनेक बोल्ने गिफ्टरलाई?
झगडा तिमीले सुरु गरेको नि यार भोटेनी, आफ्नो गल्ती स्वीकार न।
उसले गरेको भोटेनी।
झगडा मैले गरेको के? मैले नराम्रो बोलेँ रोबिन, ल भन, मैले नराम्रो बोलेँ?
ए यार पाग,
यस कस्ता एउटा कुरा भन्छु कि यसलाई सम्झाउनु र हर्क सामाङ सम्झाउनु एउटै हो के।
मैले
यिनीहरूको भुस भरिएको दिमागको गोबर भरिएको के, हर्क एउटै हो दिमाग एउटै हो।
जिन्दगीमा कहिले काहीँ झुक्न पर्छ भोटेनी, झुक्ने मान्छे धेरै अघि बढ्छ के।
मलाई यस्तोजना गुड भन्छ यहाँनिर, बुझ्यौ नि?
तिम्रो फ्यानले तिमीलाई गुड भन्छ, उसको फ्यानले तिमीलाई नराम्रो भन्छ, त्यस्तो हो त, तर त्यस्तो कुरा नगर के यार।
यत्र गुड भन्नु
म त पिरियड त भएको छैन नि मुड स्विङ हुनलाई।
त्यही भएको यसलाई यसको
पिरियड त भएको छैन नि त।
यो दुइटा हर्क सामाङ र यसको दिमाग एउटै हो।
सुन ओए हामीलाई सुन न, म एउटा तँलाई भन्छु, मैले भनेको ठिक छ, बिरामीलाई पैसा उठाउने, तर क्युआर आफ्नो राख्ने, बिरामीको क्युआर राख्ने हो नि त लाइफमा यार। मैले त्यो भनेको, मैले नराम्रो बोलेँ ल भन। बिरामीको राख्ने हो क्युआर, आफ्नो राख्ने हो क्युआर ब्रान्डेड। तँलाई पनि अलिअलि देखायो क्या, तँलाई भन भन त घुस अलिअलि देखायो।
एउटा कुरो ल, चन्दनको लाइफमा म गएर दाईहरूसँग गएर बसिरहेको हुन्छु ल, क्युआर राखेर कोही बसेको हुँदैन, माइलो दाई होइन ल ऊ क्युआर राख्नको लागि। हरामी
त्यो तिम्रो सरकारको विषय होइन नि भोटेनी यार, त्यस्ता कुरा यार।
तिम्रो सरोकारको विषय हो, उसले क्युआर राखेर जसको राखोस्।
तँलाई पनि अलिअलि देखायो क्या, घुस चुलाएर बस्छ,
जसको सुकै राखोस् यार, छोड न यार भोटेनी यार।
नि मेरोमा छोए पनि कटिँदैन त, म गेममा पनिसमेन्ट गरिरहेको हुन्छु त।
चुलाएर बसे त्यो नगर।
तँ त जलेको होस् भन्न, सिधै भन्न, जलेको भन्न, हाँसेर भन्न त।
अँ म जलेर खरानी भयो अब,
हो मेरोमा 5000 नकटे त जलेको,
हो जलेको।
म सय नै कटेको हुँदैन यार रुबिन दाई, म कतिमा हाँसी हाँसी पनिसमेन्ट गरिदिइरहेको हुन्छु त। हिजो कत्रो मैले पनिसमेन्ट गरेँ ल भन्नु त, रोएँ मैले। हो त्यो हेर्नु त, एरिस एरिस भन्नु
ए कति गेम हार्दा पनि म नरोइकन पहिला गेम खेलेको मान्छे आज मलाई किन रिस उठाएर त मलाई पार्दा पनि त।
तँ जलेको तेरो
लास्टमा गेम खेल्न हामीलाई होस चाहिन्छ,
ल रोबिन सुन, मैले अरू बेला झगडा गरेको छु यस्तो यस्तो भन् ठग्यो भनेर, मलाई आज लास्टै भएर त मलाई अझ रिस उठाएर मैले भनेको गेम भनेको यता त न, गेम भनेको त गर्ने दिने हो के। अनि माउथ माउथ दिएको छ, उनीहरूलाई 100 जित्छ भनेर ग्यारेन्टी भएर ठोकेको छ, पनिसमेन्ट दह्रो दह्रो दिएको छ। त्यो होइन नि त, मैले गिफ्टरको भरमा नखेल भन्दाखेरि चन्दनले मलाई के हो भनेको थियो, मैले त्यो ठोकेको हो।
भएको रुबिन दाई, हाम्रो कडक पनिसमेन्ट हुन्छ भन्नु भन्नु दाई, मौत हुन्छ।
एउटा यहाँ सुन भोटेनी, ब्रान्डेड एकछिन ल भोटेनी, यहाँ सुन एउटा कुरा। उसकोमा सपोर्टर भयो भने तानी तानी चुम्बकले तानी तानी पनिसमेन्ट दिन्छ होइन, त्यो मान्छेले त्यस्तो गर्छ। हिजो हामी पनि फसेको हो लास्टमा, लास्ट गेम भनेर खेलेको, उसकोमा मान्छे आयो भने उसले छोड्दैन कि, उसलाई थाहा हुन्छ कि को मान्छेले आएर कति खेल्छ, को मान्छे आएर कति खेल्छ कि। सो उसकोमा सपोर्टर भयो भने अनि उसले पनिसमेन्ट त्यसरी पेलेर दिने हो क्या।
प्लानिङमा खेल्छ सुनिन, प्लानिङमा खेल्छ भने त्यो दादी बाबाको मुख तिमीले सुनेन, तिमी लाइभै आएको थिएन कि तिमीले के सुन्यो र के तिमीलाई थाहा छैन कि हाम्रो सुरुदेखि लाइभ हेर्न मलाई थाहा के, तिमीलाई थाहा छैन केही पनि।
अर्काको विषयमा चासो नगर, आफ्नो लाइफ चलाऊ भोटेनी।
गरौँ त यार, छोड न यार।
उसले जेसुकै गरोस्, उसले जेसुकै गरोस्, तिम्रो सरोकार भएन, आफ्नो लाइफमा चलाऊ।
लास्टमा गेम खेल्ने चाहिने भनेको तिमी हामी, तिमी होस्टसँग नबाँच न यार।
किन बाँच्ने, किन भन्ने अर्कालाई?
तिमी त्यसै लाइभ बसेको बेला मान्छेले गिफ्टिङ गर्छ, गेम खेलेपछि जुतेपछि अन्य बल्ल न गिफ्टिङ आउँछ।
जुत्ता जुत्ता त्यो किन भागेको त, त्यो बोल्नु नसकेर भागेको त नि।
तिमीले ल्याङ ल्याङ हान्छ भने भागिहाल्छ नि यार।
मलाई म्युट गरेर भइहाल्थ्यो।
हेर्न फेरि पागलै यस्तो कुरा गर्छ यार। सबैसँग बाँच्छौ तिमीहरू यार।
मैले के अरे हो त्यो के सबैलाई कति नराम्रो गाली दिएछु, उनीहरूले म्युट गरेर भयो त मलाई पनि म्युट गरेर सकिन्थ्यो, किन मसँग बाँध्नु पऱ्यो, कट गरेर जानु पऱ्यो, उसै गल्ती देखेँ नि कट गरेर गएपछि रोबिन हो कि ल भन त।
त्यही विषयमा तँलाई एउटा प्रश्न सोध्छु, तेरो यो व्यवहारले, यो हरकतले तँलाई भोलिको दिनमा त्यो ठुलो ठुलो सपोर्टरले, भ्युअर्सले तँलाई कुन आधारमा सपोर्ट गर्ने? तेरो मुखले यो व्यवहार
तँलाई गरिब भइहाल्छ, तँलाई गरिब भइहाल्छ।
मलाई पर्दैन, मलाई चाहिँदैन पनि।
अनि किन त किन आएको जा लाइभ
तेरो यो बोलीले
अरे
गर्छु।
तँलाई कसले सपोर्ट गर्छ?
भोटिनी टिकटकमा टिक्नु छ भने होस्टलाई सम्मान गरेर सहनु पर्छ क्या यार।
सम्मान गर्न सिक।
बानी किन कराएको यो? यसो कानबाट
तपाईँसँग बाँचेपछि के गर्ने भन त?
रियल्ली भनेको जाँड खाएको बेला मात्रै बोलेर हुन्छ, जाँड खाएको छ भने सुत्न चुप लागेर ओछ्यानमा लगाएर।
तँलाई पो ठोक्नुपर्छ क्या ब्रान्डेड तँ किन बढी भएको?
म प्लेन टिकट काटेर त फेरि चितवनमा तँलाई घोप्टो बनाएर ठोक्छु फेरि बिना हेलमेटको।
तेरो दम छ भने तेरो टिकोल जङ्गल,
यहाँ आउँछ त्यसलाई होला फेरि
बिना हेलमेट
बिना हेलमेटको फेरि
टिकोल जङ्गलमा
एउटा बुस्टिङ कलेक्ट गरौँ न त,
ल बुस्टिङ अलर्ट गरौँ।
त्यो टिकोल जङ्गलबाट फेरि जाला फेरि
एउटा बुस्टिङ कलेक्ट गर्नु
फेरि म योसँग बस्दिनँ, योसँग बस्दिनँ, म योसँग बस्दिनँ, म आफै म बस्दिनँ, म बस्दै बस्दिनँ।
डराएको तँ पनि।
रुबिन दाई पनि बस्दैन म।
होइन, बस्छु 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 बस्छु,
ओके
म त बस्छु, केही छैन। म त सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु यार।
म उता म जाँदिनँ।
रोबिनलाई ठोक्दिनँ नि त म, रोबिनलाई माया गर्छु नि त, रोबिनले मलाई के भन्दैन।
त्यस्तो होइन, हेर मेरो लागि तिमी पनि बराबर हो, हाब्रे पनि बराबर हो, ब्रान्ड।
हो
मलाई त गेम खेल्नु होस्ट चाहिन्छ हेर। म त्यसै बसेको बेला मान्छेले मलाई कसैले फुल पनि दिन्न हेर, त्यसै बसेको बेला मान्छेले प्लेन कुद्दैन। गेम खेलेपछि जुतेसी अनि बल्ल न गिफ्टिङ आउँछ।
हो त,
अनि सबैजना होस्टसँग दिँदै गेम
म पनि जस्तो त्यस्तै गर्थेँ नि गाई, म पनि जस्तो मलाई ठोक्यो नि म पनि ठोक्छु। न त चन्दनलाई मैले माफ माग्थेँ होला न बा, चन्दनले मलाई गेसमा नता ठोकेको भए झन् गिफ्ट ल्याएर झन् गिफ्ट गेसमा मलाई ठोकेपछि झन् मैले झन् म पनि उम्लिएँ। न चन्दनलाई मैले ल तिमीले झुटो बोल्यो, तिमीले प्रमाण छ मसँग, मैले दुखी पीडितको ठगेको छ भनेर मैले माफ माग्थेँ होला होइन। त्यो सरी भन्न के ठुलो कुरा होइन, तर त्यसले मलाई गेसमा ल्याएर ठोक्यो नि त।
त्यो त तिमीले पहिला भनेपछि अनि बल्ल त जङ्गेको उताको मान्छे।
त्यो ठोकेपछि त मैले बोलेको हो। न त यस्तो गेम खेलिरहेको मान्छे कहाँ त्यसै चाहिँ म जङ्गिन्छु र अनि।
तिमी प्राइभेसी कुराहरू त प्राइभेसीमा चल्छ नि तिमीहरू यार। तिमी चन्दनसँग यति नजिक छौ, क्लोज छौ तिमीहरू, तिमीको त उता पनि उ सक् लाइभमै तमासा गर्नुपर्छ र यार। हामी नेपाली नेपाली होस्ट मिलेर विदेशीलाई जित्नु पर्ने बेलामा हामी नेपाली नेपाली बाँचिन्छौँ।
ल ल भयो भयो, सक्यो सक्यो भयो, नकर।
म अदासँग नखेल्ने, तिमी डनसँग नखेल्ने, हाब्रे विपनासँग नखेल्ने, ब्रान्डेड जनसँग नखेल्ने,
म सबैसँग खेलिदिन्छु, तिनीहरू पनि डराएर मसँग आउँदैन त, म जोइन गरेर डनसँग खेलिदिन्छु, किन खेल्दिनँ, म खेलिदिन्छु।
म अमित राईसँग नखेल्ने।
ल डनलाई जोइन गर, त्यो डन मसँग जोइन गर्दैन, त्यसले मलाई जोइन गरिदिने, तर म गर्छु त्यसलाई, तर खेल म खेलिदिन्छु त्योसँग।
होइन, मैले भनेको हामी नेपाली नेपाली मिलेर खेल्ने हो नि त यार।
मिले पनि ठोका ठोक त भइहाल्छ नि गेममा, नठोके तर गिफ्ट कहाँ हान्छ जाठा बुढो, फेरि किन कराएको?
फेरि
गेममा अलि पनि नठोके बल्ल भियर्स चन्दनको गिफ्ट तात्तिन्छ नि, बल्ल पो ठोक्छ त मलाई नि।
पिरियड भाषा आइज हेर्न भन्ने माग
अँ मलाई अघि चन्दनलाई रिस उठाए पो चन्दनको गिफ्ट पनि ला तँलाई भन्न हान्छ त नि। त्यो आफै कट गरेर गएको, त्यो आफै कट गरेर गएको।
त्यो त हो कि, तर तिम्रो तरिका फरक भयो के, तिम्रो तरिका फरक भयो।
किन फरक? मलाई म्युट गरेको भए सकिन्थ्यो, के को तरिका फरक?
तिमीले भनेको राम्रो गिफ्टलाई जङ्गाउने हो। बिहान बिहान हाम्रो गेम हेर, हात र हाम्रो कस्तो उचाल्छौँ हामीले, कति रमाइलो हुन्छ कि नै। तर त भन्ने तरिका फरक हो।
उचाल्छ भने ठोकाइ खान्छ भन्न छोडेर उचाल्छ।
होइन, हाम्रो सुन न एउटा कुरो, हामीले जो माहौल क्रिएट गर्छौँ हो कि तताउनु हो कि तताउनु हो कि के भन्दा के त भन्छ हो कि नै हो।
त्यो त अब होस्टिङमा भर पर्छ क्या, होस्टिङमा कोसँग कति
होस्टिङमा भर पर्छ क्या त्यो गिफ्टलाई तताउने, भ्युअर तताउने होस्टिङमा भर पर्छ। हामी तताउँछौँ तर तरिका फरक हो क्या।
होस्टिङमा हो क्या भर पर्ने भयो।
त्यस्तो कुराहरू तिनी प्राइभेसी, तिनी सहयोगका कुराहरू यिनी तिनी बोल्ने होइन नि त।
भोटेनीको तरिका फरक भयो, यो कुरोमा चाहिँ भोटेनीले माफी माग्नुपर्ने हुन्छ।
त्यो चुप लागेर बस है। मलाई ठोकेपछि किन माफी माग्छु? म ऐन माग म माग्दिन्थेँ, अब सरी भन्न के ठुलो कुरा, तर मलाई पनि त्यसले ठोक्यो सक्यो, बराबर भयो, इनफ। त्यसले पनि ठोक्यो, मैले पनि ठोकिदिएँ।
तैँले सुरु गरेको होइन, पहिला तैँले सुरु गरेपछि तैँले माफी माग्नु पर्दैन।
सुरु गरेको त्यसले अन्त्य गरेर सक्यो त नि, मैले सुरु गरेँ त्यसले अन्त्य गरिदियो, सक्यो।
पब्लिकमा माफी माग गर त्यहाँ।
त्यो त्यसलाई चाहिँ मैले कपाल टाक्नु पाउँछु रोक्न।
के मेरो ताक्लो बनाउनु?
तर ब्रान्डे कपाल गयो भने त सुगास देखिन्छ होला।
एउटा कुरा ल, मलाई गिफ्टिङ होस् या नहोस्, म कसैलाई गाली पनि गर्दैन र हुँदैन पनि, कराउँदैन पनि, सिधा कुरो।
यस्तो गाइज ल, मेरो लाइफ के अरे सुरु हेर्ने मान्छेलाई केही थाहा छैन, फर्स्टदेखि हेर्ने मान्छे सब थाहा छ गाइज, को गलत हो को सही भनेर। त्यसले मैले नराम्रो बोलेको छु, दुई नराम्रो बोलेँ, तर त्यसले म्युट गरेर ठोक्नु पर्ने हो नि त मलाई। अनि उल्टै ऊ ए कट गरेर गएर जङ्गेर।
यो ढुकुरको र ब्रान्डेडको लिप्स हेर्नु न, सेम सेम छ साथीहरू।
तिमीलाई छाउ भएको त्यही भएर हाई भयो आज।
पेसर आयो जाँड धेरै भएको
त्यो धेरै नभए भेटमा त अलिकति
ओइ ढुकुर थुक्न भनेको क्या ओइ मुला, तिम्रो थुत्नु नि तिम्रो लिप सेम ब्रान्डेडको जस्तै छ तिमीहरू दुईजनाको।
है। महाकसम मलाई भोटेनीसँग कम्पेयर नगर्ला। यो जाँड खाएर भोलिको दिनमा तैँले ठोके खान्छस् भन्ने कुनै ग्यारेन्टी भएन ल आज यसको बेहोराले गर्दा।
होइन ढुकुर र होइन क्या, ढुकुरको र लिप्स र तिम्रो लिप्स सेम सेम छ, हेर न त्यहाँ।
उसको झन् पातलो छ यार।
भोलिको दिनमा रुबिन दाले नै ठोके खान्छ भन्ने कुनै ग्यारेन्टी भएन। ब्रान्डेडले पनि यसले ठोक्छ नै यही पाराले भने गाजर गाह्रो छ माफीमा।
मा ठोकोस्, मैले लास्ट आओस्
तैँले चाहिँ ठोक्छस् हामीलाई फोकटिया
ठोक्छु त बढी बोल्यो
बोरी हामी हो दाइ भनिरहेको छ नि सबैले।
कहिले काहीँ
सक्यो कुरा न, एउटै कुरा नगर सक्यो अब धेरै याल्याङ गर्ने सक्यो भयो।
जिन्दगीमा अघि बढ्ने मान्छे कहिले काहीँ आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ भोटिनी यार।
त्यो मान्छे छैन कहाँ स्वीकार्ने, कसलाई स्वीकार्ने? म यहाँ कसलाई स्वीकार्ने? रोमीलाई स्वीकार्ने मैले ढुकुरलाई?
पागल होइन यो माका नजिक भए सिस्नो पानीले हान्थे यसलाई यार। लगाइ दुइटा बुझ्नु पऱ्यो, भोलि काम लाग्छ केटा हो भनेपछि गणेशजी
ओके
सरी भन्दैन त भोटिनी।
ए म ठोकेपछि के को उसले सरी भन्यो, म नि सरी भनिदिन्छु, दुईजना बराबरी।
अरे सुरुवात तिमीले गरेको हो के?
अनि उसले पनि ठोक्यो नि त, उसले पनि नठोकेको भए पो हुन्थ्यो त। ल म सरी भनिदिन्छु, उसले म सरी भनिदिन्छु, म नि सरी भनिदिन्छु, उसले पनि सरी भन्नु पर्यो।
तिमीले सुरुवात गर्नु अन्त बल्ल उसको भ्युर जन्ने यार।
ल म भनिदिन्छु सरी, ल सरी भने केही ठुलो कुरा हुँदैन।
यो हर्क साम्पाङ जस्तो रहेछ यार।
के भयो के भयो?
अनि ब्रान्डेड भने तेरो मान्छे जोइन गर, म सरी भनिदिन्छु। ल जा भन, जा गर भन।
सुन न ढुकुर, हर्क साम्पाङ अस्ति झगडा गर्दै पुरा ब्याग स्याग बोकेर कहाँ गयो त्यो होइन भन्दै, अनि यता बालेनले पुरा होइन चिज खाँदै बसेको
कसम भनेको होइन, मेरो मान्छे होइन कि तैँले सुरु गरेको भोटेनी हर्क सम्मान जस्तो पेपर लिएर खडा बस्छ ल यसरी।
ल गाइज मैले गलत बोलेको छु भने ल भन्नु गाइज, म सरी मागिदिन्छु गाइज।
हाँस्दा हाँस्दा मैले अस्ति
तर उसले पनि सरी माग्नु पऱ्यो नि त, उसले पनि ठोकेको छ नि त मलाई, उसको गिफ्टरले पनि ठोकेको छ, गाली गरे मुख छाडेको छ।
केटिएम दाइ welcome. के छ केटिएम है?
तिमीले पाप गर्दै पहिला अनि
ताते पनि म तातो पनि उनीहरूभन्दा कतिपय सानो मान्छे सानो हो नि त, उनीहरूभन्दा एजले भन्दा त जे पनि उनीहरूको बुद्धि छ, सबै कुरा छ। अनि मलाई त ए लेभलको कुरा गरेर के के रे के के रे ठोक्दैछ मलाई त। मैले पनि सरी भन्ने ठुलो कुरा होइन रोबिन, हेर सुन, मैले पहिला पनि कसलाई पनि सरी भनेको, सरी भन्ने ठुलो कुरा होइन, तर उसले पनि मलाई सरी भनोस्, म पनि सरी भनिदिन्छु। सरी भन ल, भन ल, ल जोइन गर ल, म भनिदिन्छु सरी।
सुरुमा तिमीले भन्नुपर्छ, सुरुमा तिमीले भन्नुपर्छ,
हाँ
तिमीले भन्नुपर्छ सरी, तिमीले भन्नुपर्छ पब्लिकमा सरी
सुरुमा तिमीले भन्नुपर्छ, गल्ती तिम्रो हो क्या
ल म
भन्नुपर्छ।
भोटिनी यार।
भनिदिन्छु, म भनिदिन्छु, तर तिमीले भन्नु पर्यो, म भनिदिन्छु सरी भनिदिन्छु, ल जोइन गर भन ल,
होइन ठिकै हो, यो यतिको हुनुपर्छ है, हाम्रो यतिको चाहिँ हुनुपर्छ है।
सक्यो, ल म भनिदिन्छु। हो
किन जिन्दगीमा कहिले काहीँ एकअर्कामा क्षमा याचना गरेर अघि बढ्न सक्नुपर्छ क्या।
ल ल जोइन गर भन ल, जोइन गर भनिदेऊ ल तिम्रो भ्युवर्सलाई।
रिसाउनु हुन्न त्यस्तो कुरामा। जे भयो भयो, कहिले काहीँ फ्रस्ट्रेसन भएर यस्तो भन्ने भन, माफ माग। भोलि बिहान टिकटकमा टिक्नु छ हेर।
किन रोबिन गिफ्टरले मात्र केही हुँदैन रोबिन, यति कुरा याद गर्नु, गिफ्टरले मात्र केही हुँदैन नि रोबिन। गिफ्टर भनेको जाने बाटोमा कोही भेटिन्छ, कोही छुटिन्छ, कोही आउँछन्, कोही जान्छन्, त्यो छुट्टै कुरा। गिफ्टरले ठुलो कुरा के पनि हुन्छ रोबिन, सुन हेर है, गिफ्ट भनेको आउनुहुन्छ जानुहुन्छ, कति गिफ्टरहरू कति पहिला जस्तो जमाना गिफ्टरहरू सबै जानु भइसक्यो, नयाँ आउनुहुन्छ। गिफ्टरले के हुँदैन, गिफ्टर बोकेर तैँले पनि कहिले पनि मान्छे त्यस्तो अलिकति सानो गरेर बोल्ने थियो नि होस्टर त्यसले पनि मलाई के के भन्यो, म सरी भनिदिन्छु ल, मलाई जोइन गर भने यहाँनिर ल,
एकछिन
उसले
त्यसले पनि सरी भन्नु।
गिफ्टरको विषयमा म भन्छु,
त स्कोर आएपछि त उसले त पेलिहाल्छ नि, तर हामीले डिल गरेर खेल्ने हो नि त।
गिफ्टरले नि तिम्रो लाइफलाई हाइप गर्नु नभए तिम्रो भ्युअर्सै लाग्दैन।
यो किन बोलेको यो फेरि ए तँ पनि आइमिएस त हात नहल्ला, यसरी गर्दा हात हल नबोल त।
गिफ्टर हो मेन भनेको, लाइफलाई हाइप गर्नको लागि गिफ्टरको हात हुन्छ सबभन्दा ठुलो कुरो। गिफ्टरलाई लाइफलाई हाइप गर्न सकेन कसरी भ्युअर्स लाग्छ यार?
हो नि, गिफ्ट नबसे कसरी गेम हुन्छ?
ए होस्टर नभएपछि ओ जाठा होस्टर नभएपछि कोसँग होस्टर नभएपछि कोसँग खेल्छ भन् त, मसँग झगडा गर्छ कोसँग खेल्छ?
कसरी हुन्छ? मेन भनेको गिफ्टर हो। कसले
होस्टर बिच झगडा गरेपछि गिफ्टर कहाँ हान्छ त नि? के डबल ट्याप गाइज भने कुर्ची घुमाउनु पर्यो?
तेरो मान्यता
मेरो कुरा कस्तो लाग्यो? तितो तर सत्य हो।
कस्तो गिफ्टरै नै हो, हाइप नै हुँदैन।
बोल उसलाई जोइन गर भन ल, म भनिदिन्छु ल।
रोबिन दाइले भन्नु त तपाईँको मलाई 5000 मान्छे छन् अहिले लगभग एउटा युनिभर्सल अनुमान तपाईँको 20,000 भ्युअर्स हुन्छ, हाइप हुन्छ हुँदैन भन्नु त?
रोबिन जोइन भन ल, म सरी भनिदिन्छु, त्यसले मलाई सरी भन्नु पऱ्यो, म भन्छु सरी ल, सरी भनिदिन्छु।
अनि
सरी भनेर केही ठुलो, म सरी भने म सानो हुने पनि होइन, सरी नभने म ठुलो पनि हुने होइन।
सानो हुने होइन जिन्दगीमा।
त भोटेनी साँच्ची त पिरियड भएको रहेछस्, तेरो मुड स्विङ भइरहेछ हेर, अलिक कन्ट्रोल त्यहाँ पानी खा, पिरियड भएको छ हो।
तैँले नथाप्न झन् उचालिए।
ल भन त, भन रोबिन, म भनिदिन्छु ल, ल भन।
चन्दनले सरी है भन्नुभएको छ। अब म यो विषयमा बोल्दिनँ पनि गाइछेरू, सिधै कुरो हो, किनकि भोटेनीले सुरु गरेको रुबिन पनि भनिराख्दैन उसको कुरो हो, I don't care हो कि होइन?
हो एक्ज्याक्टली, ब्रान्डेडले भनेको कुरा सही हो।
ए म मात्रै
उसको दिमाग अहिले कुन सिचुएसनमा छ त्यो पनि त बुझ्नु पर्यो नि।
पहिला सुरु गरेको तैँले हो, उसले माफी माग्नु नमाग्नु उसको कुरो, पहिला आफूले गल्ती गरेको आफूले चाहिँ स्वीकारेर माफी माग्न।
मेरो पनि कुन सिस्टम त्यो बुझ्नु पर्यो नि त, म पनि बुझ्नु पर्यो नि त। त्यसले माग्दा त्यसले सही भन्दा चाहिँ के म सानो हुन्छु, म ठुलो हुन्छु
अनि
होइन, ऊ अहिले कुन सिचुएसनमा छ भनेर सोच न तिमी।
भन् त? म पनि कुन सिचुएसनमा छु पागल, सिचुएसनमा कुन सिचुएसनमा त्यसको गिफ्टले मलाई कति गाली गर्यो भन्दा, त्यसको गिफ्टले मलाई कति गाली गर्यो, म पनि पागल भएको छु यहाँनिर, म ठोक्छु एक्लै यहाँनिर, म पनि पागल।
साला त पढेको भएको तेरो दिमाग
त्यसको गिफ्टले मलाई कति गाली गर्यो, नगरे भए म सरी भनिदिन्थ्यो। चन्दन र मैले भनेको त चन्दन तोर म झगडा भएको हो, गिफ्टरलाई झार झार मैले कति भने, तर गिफ्टरले मलाई गाली दिने, म पनि पारो आइरहेको छु। त हाब्रे गेम हेरेर मात्र बोल के, तँलाई थाहा छैन।
तपाईँलाई बोल्यो भन्दैन।
सरी भन्नु ठुलो कुरा होइन गाइस, सरी भनेर म सानो कुरा होइन, सरी भनेर त्यो ठुलो हुने नै होइन, तर भन्नु पऱ्यो दुईजनाले, भन्नु पऱ्यो दुईजनाले।
जाँडले गर्नुपर्छ यार म्यान। झन् जिन्दगीमा कहिले जाँड खान सकिन्छ सिक्नु। यस्तो के गल्ती दुवैदेखि हुन्छ हेर, सुरुमा गल्ती भोट्ने सबै सिधा कुरा भनिदिन्छु, त्यस्तो कुरा गर्ने छैन।
हो हो, म भनिदिन्छु, म गल्ती हो सरी भनिदिन्छु ल।
यदि चन्दनले पनि अब त्यस्तो उसले पनि गेस्ट हाल्ने त्यस्तो गरेको छ भने केही हदसम्म जहिले पनि जुन रुखमा फल फलेको हुन्छ त्यो फुलको हाँगा जहिले पनि भुइँतिर झुकेको हुन्छ। चन्दनले पनि अलिकति झुक्दैमा केही पनि हुन्न भन्छु म त यसमा है।
हो म मागिदिन्छु, म भनिदिन्छु त्यो भएन म
हामी सबै झुक्ने हो के, सबै हामी टिकटकमा झुक्ने हो यार। जुन रुखमा फल फलेको हुन्छ नि त्यो रुखको हाँगा जहिले भुइँतिर झरेको हुन्छ के, जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको हाँगा काक्राक्क परेको आकाशतिर फर्केको हुन्छ। यति बेला फल नफलेको फल जस्तो भोटिनु भएको छ, सिधा कुरा हो।
ल जोइन गर भन्नु रोबिन, जोइन गर ल। यो ब्रान्डेड चाहिँ किन कराएको त्यसो त चुहाएर बस है एकछिन।
तँलाई चन्दनलाई हेपे जस्तो ठान्छस् होला, त्यो मलाई सिधा मान्छे गुले भन्दाखेरि उसले भन्दा गुले भने मान्छे तँलाई थर्काएर जस्तो हुन्छ कि क्या हो?
यसलाई अलिअलि दिएको छ क्या गाइजलाई, अलिअलि दिएको छ क्या, घुसघुस दिएको छ क्या अलिअलि गाइज, तर 10% दिएको छ हो ब्रान्डेड चन्दनले, किन बौलाएको?
The end welcome.
केही दिएको छैन, दिएको भए बिचरा टिकटकमा
अनि किन मलाई ठोक्यो यसले त्यस्तै, किन मलाई ठोक्यो यसले?
ए मैले ठोकेको छु तँलाई, त पिरियड भएको आइमाईलाई मैले ठोक्नको लागि के भयो, घिन लाग्दैन मलाई?
यसलाई मैले केही भनेको छु?
ढुकुर
The end welcome.
Period भएर भोटेले ठोक्यो भनेर कन्टेन्ट नचलोस् है फेरि।
मैले माफी माग्दिन्छु ल, ओके म माफी मागिदिन्छु।
लाजमा त पागलहरू।
पिरियड भएको महिलालाई ठोको भने मेरो जिन्दगी बर्बाद हुन्छ, त्यस्तो फोहोरोमा म जाँदिनँ पनि, प्लिज सरी। भोटिनी पिरियड भएको छ, थाहा भइसक्यो।
चुप।
होइन, रुबिन दाले भनेको सही कुरो हो। रुबिन दाले मैले माने के, किनभने रुबिन दाई के बोल्नु पनि भएन अघि होइन, यस्तो भन्नु थिएन भन्दै हुन्थ्यो। दाईको कुरो सही हो, मैले पनि भोटिनीलाई भनेको सकिन्छ नि गरिन्छ न अर्काको होइन।
होइन हेर ब्रो,
जसले मौरीकाको मह काट्छ उसले हात चाट्छ नै। रुबिन दाई हो कि होइन?
मेलामा गएको बेला कलाकार कस्तो कति झुक्छ किन आयोजकसँग, जो आयोजकले कार्यक्रम राखेको हुन्छ नि यति झुक्छ नि, नमस्ते नमस्ते, किन उनी झुक्छ अनि बल्ल नै मान्छे बोलाउँछ किन?
हेलो दाई,
गल्ती हरेकबाट हुन्छ यार। भोटले सुरुवात गर्यो होला, चन्दनले पनि गेस्ट हालेर बिचरा भोटले गाली खायो भन्छ, त्यहाँ पनि अलिकति चन्दन गल्ती हुनसक्छ कि नै?
फेरि ढुकुर एकचोटि फेरि रिपिट गर्नु त के भने, फेरि रिपिट गर त।
यस्तै जस्तो कि कुनै कारमा मेला लागेको हुन्छ कि नै, मेला महोत्सव के, त्यहाँ कलाकार कति झुक्छ नि, नमस्ते हजुर नमस्ते हजुर, किन?
मौसम
उसलाई थाहा छ नि त त्यो ठाउँमा टिक्नु छ भनेर। ऊ झुक्यो भने त बल्ल आयोजकले फेरि बोलाउँछ नि त उसलाई, अनि बल्ल झुक्छ। अनि त्यही भएर जिन्दगीमा अघि बढ्न झुक्नुपर्छ, गल्ती सबबाट हुन्छ।
के भन्छ यहाँ पुलिस रिपोर्ट भइसक्यो भोटिनी पुलिस रिपोर्ट गर्ने भन्दैछ चन्दनले रे। त्यस्तो भन्दा मलाई त अस्ति पुलिससँग लान्थ्यो, अस्ति कतिजना झगडा गरिसक्यो त्यस्तो भने त।
हेलो भोटेनी, पहिला जस्तो छैन, पहिला जस्तो छैन ल नेपालको कानुन अहिले
अब यहाँ टिकटकको लफडा कसले पुलिस लाग्यो फेरि,
अनि टिकटकको झगडामा फेरि पुलिस पनि कुन खालको पुलिस, टिकटक झगडामा फेरि लाग्ने पुलिस पनि कुन पुलिस हो फेरि?
खतरा
साइबर क्राइम लाग्छ नि, साइबर क्राइम
लाग्यो त मलाई त अस्ति उहिले लान्थ्यो त, अनि किन लगेन त अहिलेसम्म? कराइरहेको छु म, अस्ति कराइरहेको छु त।
हो।
नि
गएर सोध्छ मात्र, उहाँ गएर गर्ने पनि त्यही हो क्या, तिमीहरूलाई जेलमा हाल्दिनँ, एकअर्का मिलाउँछ, एकअर्कामा माफी मगाउँछ।
हिरासतमा
मैले मान्छे मारेको छु, मैले मान्छे काटेको छु, मान्छेलाई प्वात हानेको छु, त्यसलाई के मुखमा लात हानेको छु,
दाइ यसलाई सम्झाउनु भन्दा नि बरु नि
मलाई के कारणले कारवाही गर्छ? त्यसलाई मैले मान्छे मारेको छु, हँ? मैले कसलाई बलात्कार गरेँ? हँ? के पागल हो? पुलिस पनि पागल हो, आउँछ हामीलाई।
त चुपचाप लागेर गएर एकचोटि माफ माग, झोक, ऊ पनि झुक्ने, उसको ठाउँमा सबैले झुक्ने।
अनि जोइन गर भन, जोइन गर भन, किन जोइन गर, जोइन गर भन्न त। हाम्रो त जा त, हाम्रो त जा त।
जिन्दगीमा झुकेर अघि बढाएको तिमीहरू यार।
चन्दन आऊ, हेर्दैछौ भने मेरो लाइफ जोइन गर होइन।
लास्टमा पुलिस चौकीमा गए पनि त्यही गर्ने हो, पुलिसले पनि तपाईँहरू मिल्नुहोस् भन्छ। हेर अस्ति एकजना मान्छेले मेरो गाडीलाई स्क्र्याच हान्दो उता पोखराको त पृथ्वी त्यो हङकङ त पुलमा, हङकङको त पुलमा
अँ
ठ्याक्कै मेरो गाडीलाई स्क्र्याच हान्थ्यो, यति पार्दा त मैले छोडिदिउँ भने श्रीमतीले हो यसलाई पुलिस गर्नुपर्छ, पुलिस हाल, पुलिसलाई मर्दै मैले त्यो मान्छेले पुलिसले फोन त्यो मैले फेरि त विजयपुरनिर भेटेँ, मैले त्यसलाई त्यही ट्रकलाई भेटेँ।
अँ अँ अँ
अनि त्यो तनहुँ जिल्लामा आएर त्यो मान्छेले पुलिसले ठ्याप्प त्यो ट्रकलाई समात्यो।
अँ
बिचरा त काम गरी खाने त ऊ रहेछ। पुलिसले मलाई फोन गरेर तपाईँ गाडीले हान्ने मान्छे यहाँ भन्यो, म गएँ। अब लास्टमा के भन्छ भन्दाखेरि तपाईँ यहीँ मिल्नुहोस् भन्छ, एकअर्कामा माफी माग्नुहोस्, यहीँ मिलाउनुहोस्, यदि लफडा गर्ने पनि सेन्टरमा गएर पोखरा गएर मिल्नुहोस् भन्छ, उहाँ गएपछि झन् लफडा हुन्छ।
दाइ एउटा कुरो, अनि
अनि मेरो पालो पनि बिचरा उसले पनि काम गरेर खाने मान्छे, मैले तिर्दिनँ भन्यो, अलिकति गल्ती मेरो पनि होला भने उसले पनि मेरो लास्टमा मेरो गल्ती स्वीकारो, मैले भोट नगरमा पनि काम गरी खाने मान्छे भनेर छोडिदिएँ।
कुरो
ऊ आफ्नो
बिचरा त्यो ड्राइभर पनि त तपाईँ जस्तै गरिब होला, हामी जस्तै गरिब होला, अनि मिलाउने।
ल ल ल अब ए म जान्छु, जोइन गर नि त, अब कुरा सर्ट आउट।
आफ्नो पैसा क्युआर राखेर पैसा उठाउन मिल्छ भने चाहिँ कसैले राखेर क्युआर त अहिले टिकटकमा राख्ने बित्तिकै ऊ अमित दाईको आइडी गएको होइन, एकजना बिरामीको क्युआर राख्ने बित्तिकै क्युआर राख्न मिल्छ यहाँ टिकटकमा? राखौँ त मेरो आइडी जिरो हुन्छ। अमित दाईको सर्जरी लेभलको आइडी गएको होइन। भोटेनले त्यतिकै आरोप लाउँछ, यो पनि पागल हो मान्छे, नभएको कुरोमा आरोप लगाएर हुन्छ।
अनि चन्दन त गेस्टमा बसिरहेछ त।
अब मैले यो फोटो राखेको अस्ति मेरो, ए होइन म राख्दिनँ अहिले, माइला दाईको फोटो राखेको त्यो गदामाथि चढेको ऊ आइडी नै सस्पेन्ड हानिदिएको थियो 3 दिनको लागि।
कुराहरू भन्नु तिम्रो अलिकति गल्ती हो है। तिमी र चन्दन भनेको मेरो लागि दुईवटा आँखाको नानी हो, बराबर माया गर्छु म सबैलाई, दुइटै होस्ट हो म। त्यही भएर कहिले काहीँ गल्ती भयो भन, यस्तो यस्तो थियो अलिकति रिस्क तलाई भन्ने मैले भन होइन। त्यही भएर जिन्दगीमा झुकेर अघि बढाएको तिमीहरू, मलाई म्युट हाने काममा आएका। तर त्यो भोटिनले मैले भनेको मान्छे फेरि
मौका खासमा वकिल को हो भन्नुभएको छ, वकिल को हो भन्नुभएको छ 3 जनामा, यहाँ म त होइन।
वकिली हाब्रे
हाब्रे
वकिल हो नि त यो, न छेउ न टुप्पोको, न बुझे न के भए।
यो चेलीबेटी बेच्ने अनुहार यत्रको वकिल हो। लाइफमा रिस झगडा हुन्छ यार, कोहीले नचिने होस्ट वातावरण, तिमीहरू यति नजिक छौ हेर भोटिनी, तिमी र चन्दन यति नजिक छौ, कहिलेकाहीँ वाट्सएपमा कुरा गर्ने गर्छौ।
क्यामा टु welcome. झगडा ठुलो भएको होइन रोबिन, सबै यो भनेको कट गरेर जाने, यहाँ गर्ने, गिफ्ट तान्ने, गेस्टमा यो त्यतिकै झगडा भएको, केही पनि होइन ठुलो कुरा।
अबे तानुस् त नि यार, उताको गिफ्ट तानुस् त नि।
अन्त ताने त झन् लम्बेको कुरा न त लम्बिँदैन, साटसुट सकिन्थ्यो यो कुरा। किन गेन्दाले लम्बिएर यत्तिकै धेरै लम्बेको।
डबल टाढा गरौँ होइन भोटेनी
त्योभन्दा पहिला तिमीले सुरु गर्यो के भोटिनी, आफ्नो गल्ती स्वीकार न यार।
जुन काम नगर्न सक्छौ भने बरु मिलेर काम गर।
गेम त नर्मल्ली चलिरहेको थियो नि, इन्ट्रेस्टिङ भइरहेको थियो, हाम्रो मान्छेहरू आइरहेका थिए।
हो नि। सुरु त भोटेनीले गरेको, भोटेनीले एकचोटि झुकेर माफ माग्दाखेरि हुन्छ, उसले माफ दिनु नदिनु होइन,
सुरुमा चाहिँ भोटिङ झुक्नुपर्छ, सिधा कुरा हो।
त्यो चाहिँ भोटेनीबाट सुरु गरेको, त्यो कामै गर्नु गल्ती थियो होइन। अगर तिमीलाई उताबाट गिफ्टर आउँछ भने तिमीलाई थाहा छ भने तिमीले भन्नु पर्थ्यो के गिफ्टर छ खेल्दिनँ भन्न पाउँथ्यो
Thank you big good, thank you so much.
होइन।
लुखा म गुड भएर त यहाँ मान्छेले माया गरेर हान्नुहुन्छ त।
अबे यार
अरे गिफ्टिङै मात्र पाउनु ठुलो कुरो होइन के भोटेनी।
गिफ्ट मात्र पाउनु ठुलो कुरो होइन के, मानवता। तिमीले
मैले यहाँ भनेको छु, फेरि किन यहाँ त ठुलो कुरा गरेर यहाँनिर। Thank you so much.
TikTok चलाउनको 4 वर्ष सुन, टिकटक चलाउनको 4 वर्ष भयो, तर अहिले पनि दर्शकले मलाई किन माया गर्छन्?
रोबिन सर त यो कुरा सक्यो नगर नि त, भइहाल्यो नि त। मैले त उसको आँखा मात्र खोलिदिएको थाहा भयो नि त।
मान्छेले मलाई किन माया गर्छ? म जहिले पनि झुक्छु, म जहिले पनि।
आँखा खोल्दैको
मैले भन्छु नि दुनियाँको नाममा एक पैसा नउठाऊ म त भनेको, अरू केही पनि भनेको होइन। सकियो कुरा भयो।
जो मान्छेको पतन हुन्छ उसको अगाडि घमण्ड आउँछ, जो मान्छे नम्र हुन्छ नि त्यो मान्छे बल्ल माथिल्लो स्थानमा पुग्छ के।
अँ जो म यहाँ टिकट जो मौलायो त्यही मौलायो आइज।
बौला त बौला, के तरिकाले बौला तिमी यार?
रक्सीले हौ लोकल
डरने खाले त्यही दस दस किन गर्छ यहाँनिर? दुनियाँले यहाँनिर क्युआर पैसा उठाएर यहाँनिर रोडमा कपी कलम लेखेर यहाँनिर दुनियाँले यहाँनिर मान्छे ठगी गर्ने हो यहाँनिर।
माइला दाइले गिफ्टरको नामै लिएर बसेको हुन्छन् फाइलमा। अब उसलाई भन न गर नि, किन भन्दैनौ?
मैले नाम तोकेको छु यहाँ ठोकेको मान्छेहरूलाई। चुप लाएर बस्छ, धेरै नगर।
अनि माइला दाइलाई सब फोन गरेर भन न, उहाँ नाम लिएर बसेको छ बुकमा।
मैले भनेको क्युआर राख्ने भए आफ्नो राख्ने, बिरामीको क्युआर राख्ने, अरूको क्युआर राखेर पैसा उठाउने हो भनेको। मैले त आफ्नो क्युआर राख्ने होइन, बिरामीको क्युआर राख्ने भनेको।
त्यो तिम्रो सरोकारको विषय होइन नि यार।
बिरामीको नाममा ठगी धन्दा यहाँनिर लाइभमा।
अरे यार क्युआर राख्नु, ओके
तिमी त्यो काम गर्दैनौ, छोडिदेऊ नि त, किन उ गर्नु पर्यो?
मैले त्यही सक्यो त, मैले माफ माग्छु भनेर सक्यो त, भयो त। के कुरा यहाँ ब्रान्डे फेरि त्यही कुरा टर्चर दिएको छ, दिएको छ, त्यही सक्यो भयो त। पागल बल्ल बनाउँछ यार मान्छेलाई। सक्यो त।
सकिँदैन हौ।
अब सुन न, उसको गल्ती छैन भयो, ऊ राम्रो मान्छे हो भने सक्यो त। उसले मलाई भन्न सक्थ्यो गेस्टमा ल्याएर यो मेरो प्लानिङ, उनीहरूले भनेको प्लानिङ हो भनेर, उसको गिफ्टरले भनेको प्लानिङ हो भनेर।
सुन हाम्रे सुतेका मान्छेलाई उठाउन सजिलो छ, तर सुतेको एक्टिङ गर्ने मान्छेलाई उठाउन गाह्रो छ।
अँ
सही
अँ हो
बुझ्ने मान्छेले बुझिहाल्छन्।
हो भयो, बुझ्यो त बुझेँ। कतिपयले बुझ्नु भएको, कतिपयले बुझ्नु भएको छैन, त्यही सक्यो भयो। अब नगर्नु कुरा सक्यो अब।
यार यसरी त तिमी त हेटर्सको सामना गर्नुपर्छ यार।
दाइ। ओके, पनिसमेन्ट गेम हुन्छ आज। आज यस्तो हुन्छ कि
ब्रान्डेड, मलाई ब्रान्डेड देखेर हाँसेर आयो यार।
ए चिङ्गम अरे
आज केटा केटा केटी केटी।
मलाई ब्रान्डेड देखेर केटी केटी को केटी? ब्रान्डेडलाई केटी रे।
ल ल बे हानिदिन्छ आज। ए ब्रान्डेड।
केटा केटा केटी केटी।
रुक जाओ, रुक जाओ, भारत माता की कसम, हिंदुस्तान की कसम, रुक जाओ।
ब्रान्डेड ब्रान्डेड सुन्न सुन्न सुन्न, ए ब्रान्डेड, ए ब्रान्डेड सुन्न, मैले चिङ्गमको आवाज निकाल्छु, तपाईँले एक्टिङ गर्नु है।
रेकर्ड गर्न लाउनु न सबैलाई।
केटा रेकर्ड गरेर हालिदियो
ल ओके, सुरु गरौँ दाइ।
है।
ल
मैले एक्टिङ गर्छु, यस्तो एक्टिङ गरेर सेम टु सेम है।
ल,
बड़ा भैया खाली पेट हमारे दिमाग के बत्ती नहीं होती। चिंगम सर ये क्या है?
अंडर अरेस्ट। जान, ये क्या हो रही है? मैं नहीं छोड़ेगा, कानून की कसम, भारत अम्मा की कसम। अंडर अरेस्ट। मोटू, तुमने पुरपुरी नगर को इज्जत डाला है। अय्या ब्रांडेड बोका सेम टू सेम लड़की की तरह क्यों घूम रहा है? अंडर अरेस्ट, जंगल में जाके मंगल करेंगे।
यसो बन्दुक पड्काएर नरिवल खसाएर यसो गर्नु बुढा,
नरिवल काँडा खसाल्ने रे।
यसो बन्दुक टिच्क्या गर्छु, बन्दुक पड्काएर।
अय्या ढिचका, मर्द को दर्द नहीं होता लेकिन हो रही है।
ए झन् भनेको चिंगम सर, चिंगम सर, ब्रान्डेड बोका है कि लड़का है कि लड़की है, कन्फ्युज हो रहा हो।
लड़का ही है लेकिन।